काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छन् मान्छेहरू।
उचाल्ने?
हजुर, आन्दोलन गर्न उचाल्ने
काम गरे।
र जोखिममा नागरिकलाई राख्नुभन्दा त्यो जोखिमबाट बाहिर निकालेर अगाडि लिएर जाने कुरालाई अगाडि बढाइएको। यसका
आफ्नो घरमा बसेको भन्दा पनि व्यवस्थितै हिसाबले राख्नुभएको छ हामीलाई।
आँखा पनि जो चाहिँ अब अपरेसन गर्नुपर्छ अरे, अपरेसन गर्दा नि निःशुल्कै हुन्छ अरे।
हामीले आक्रोशमा आएर कुनै अचुत बोल्न नपर्ने बाँकी पनि बोल्यौँ होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर त्यही देखाएर नाच्ने, यही देखाएको छ यो सबै।
टाइपको काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने?
नेपालमा खुट्टा तान्ने प्रवृत्ति छ। तपाईँको राजनीतिमा कसैले केही गर्न खोज्दाखेरि राम्रो गर्न खोज्नुलाई त त्यतिकै पागलै भनिदिन्छ, सिधै पागल। राम्रो कसैले केही गरिदियो भने यो बौला हो, यसलाई चाहिँ कारवाही छैन भनिदिइहाल्छ, नराम्रो गर्नेहरू माथि।
गाली गलौज त जति गर्दा भइगयो त के भयो र? गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ।
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो,
सुन्नु न, यति कुरा हो, यति कुरा हो
थियो भने भन्नुहुन्छ क्या?
त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ।
उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छन् मान्छेहरू।
उचाल्ने?
हजुर,
उचाल्ने कहाँ उचाल्ने काम गरे? उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले। मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि? यस्तो छ, यस्तो छ।
जुन स्थानमा आउनु भएको छ यहाँ अब पार्क बन्दैछ, सम्झाउने काम भइराखेको छ, खोज्नु भएको छ।
पार्क बन्दैछ ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
पार्क बन्दैछ भन्ने हामीले।
ओके।
कुनै पनि नागरिक घरबारविहीन हुनुहुने छैन। यो बस्तीहरू हटाउने सिलसिलामा जुन जुन बस्ती, विशेष गरेर काठमाडौँ उपत्यकाका खोला नजिक अलिकति खतरापूर्ण जोखिमपूर्ण बस्तीहरूलाई लिएर बारम्बार कुराहरू उठिरहेको हामीले बताइरहेको र जोखिममा नागरिकलाई राख्नुभन्दा त्यो जोखिमबाट बाहिर निकालेर अगाडि लिएर जाने कुरालाई अगाडि बढाइएको। यसका विभिन्न प्रयासहरू भए, विभिन्न मोडलमा यसलाई समाधान गर्ने विगतमा प्रयास भए, 30औं वर्ष विभिन्न आयोगहरू बनेर यसलाई कसरी समाधान गर्ने भनेर प्रयासहरू भएका हुन्।
वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ र त्यहाँ बिगार्ने चाहिँ त्यो फटाहरूले बिगारेको हो आफ्नो स्वार्थ पूर्ति गर्नलाई, अनि उनीहरूले फाइदा लुटेको थियो। अब त्यो फटाहरूले फाइदा लुट्न नपाउने भयो। तर अब त्यो वास्तविक सुकुम्बासी जुन छ तिनीहरूलाई सरकारले राम्रोसँग बन्दोबस्त गरेर कहीँ राख्नुपर्छ र त्यो सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो, होइन हामी सुकुम्बासी हुन्न भनेर भन्छ भने अब त्यसरी गर्नु।
गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भनेर त भएन त, हामीले उपाय निकाल्नु पर्यो नि त। हामी गाह्रोतिर गएको छैनौँ, हामी चाहिँ सल्युसनतिर उपायतिर मात्र जाँदैछौँ नि त। त्यही
सम्पत्ति भनेकै त्यही 3-4 लाख रुपियाँ हो। अब
जग्गा पनि थोरै देखिएको थियो नि,
जग्गा 18 रोप्ने जग्गा छ, त्यो मेरो नाममा भए पनि मेरो जग्गा होइन, त्यो चाहिँ जनताको जग्गा हो।
सुकुम्बासीको स्वास्थ्य जाँच गर्न बालेनले खटाए विशेषज्ञ डाक्टरको जम्बो टोली, दङ्ग परे सुकुम्बासी।
एकदम खुसी छु
म, खुसी छ मलाई, आनन्द खुसी छ।
प्रेसर ठिक छ है हजुर?
आफ्नो घरमा बसेको भन्दा पनि व्यवस्थितै हिसाबले राख्नुभएको छ हामीलाई।
सास फेर्न गाह्रो हुने, ज्वरो आउने त्यस्तो छ?
ज्वरो छैन, खोकी चाहिँ खस खस आउने के। घर भत्किँदा चाहिँ अलिक दुखी भएछु है, अहिले निःशुल्क गर्दाखेरि चाहिँ एकदम खुसी छु।
यो जहाँनिर दुखेको छ नि, दुखेको ठाउँमा चाहिँ लगाउने, हल्का मालिस गर्ने, बिहान बेलुका बिहान बेलुका हल्का मालिस गर्ने है त।
आँखा पनि जो चाहिँ अब अपरेसन गर्नुपर्छ अरे, अपरेसन गर्दा नि निःशुल्कै हुन्छ अरे।
हामीले आक्रोशमा आएर कुनै अचुत बोल्न नपर्ने बाँकी पनि बोल्यौँ होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ।
खाना खाएपछि एउटा एउटा खानुहोस् है।
घरमा बसेको भन्दा हामीलाई आनन्दै छ, यहाँ कुनै पीडा पनि छैन।
सुक्खा खोकी औँला जस्तो भएर हिजोबाट यो।
अहिलेलाई नचिलाउने औषधि राखिदिएको छु, अनि एउटा खोकीको राखिदिएको छु, पछि जाँचेर औषधि हाल्छु।
कुनै सुगरको प्रेसरको त्यस्तो कुनै दीर्घरोगको दबाईहरू खानुहुन्छ?
आमाको पल्स कति छ? पल्स त ठिकै 205 हो।
यहाँ ठिक छ, राम्रो खानापिना राम्रो ठिकै छ।
मलाई त राम्रै लागिरहेको छ। हो, मलाई त हिजोदेखि त्यो रुगा लागेर सुक्खा खोकी आइरहेको थियो।
हजुर।
अनि फेरि यो आँखा पनि चिलाएर, दुइटै आँखा चिलाएर।
सरकारले गरेको व्यवस्थापनमा हजुरलाई चाहिँ स्वास्थ्यले एकदम नेपाल सरकारले व्यवस्थापन गर्दै गर्दाखेरि स्वास्थ्य उपचारदेखि लिएर स्वास्थ्यको पनि जिम्मा लिएको छ सरकारले भन्ने महसुस भएको छ?
ठिक छ, राम्रै छ।
अब त हामी 100मा 100% आशावादी छौँ।
हर्क साम्पाङ र ज्योति महरमा के फरक छ? हर्क साम्पाङ संसारलाई गाली गर्ने, ज्योति महर त्यस्तो देखाएर नाच्ने, यही देखाएको छ यो सबै। सरकारले संविधानमा भएकै कुरालाई चाहिँ अध्यादेशको चाहिँ जारी गर्नलाई चाहिँ 6वटा विधेयक पठाएको हो। राष्ट्रपतिले एकै रातमा गरेको होइन, कानुनी परामर्श लिएर सल्लाहकार परामर्श लिएर नै चाहिँ यो अध्यादेश पास गरेको हो। अब हर्क साम्पाङलाई के थाहा छ भने राजनीतिको रही थाहा छैन, त्यो ढुङ्गा काँधमा हालेर बोक्दा पनि नेता हुन्छ।
बालेन शाहले नैतिकताको आधारमा अब राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ हजुरले।
हो त, अहिले पनि भनिरहेको छु, पर्छ, परिहाल्छ। उहाँ आएर यहाँ म जस्तो जवाफ दिनुपर्छ उहाँले, सक्नुहुन्छ? त्यसमा च्यालेन्ज।
पछिल्लो समय जनजागरणमा एउटा
यहाँ आएर बुझ्नु पर्यो नि त, यहाँ आएर बुझ्नु पर्यो, पब्लिक कहाँ बुझ्नु परेन, पब्लिकको भोट लिएर आएपछि।
बालेन सरकार अरू कसैले आँट गर्न सकेको थिएन, अहिले एकदम राम्रो गर्नु।
कसरी सम्भव भयो? हेर्नुहोस् यति ठुलो आँट आवश्यकता
बालेन, सिर्फ बालेन, बालेन एकदम आवश्यकता छ।
पहिला बनाउँदा पनि हामीले धेरै प्रयास गरेका थियौँ त्यो घर नबन्ने भने, तर धेरै जबरजस्ती गरेरै बनेको घर हो त्यो।
खोलाको छेउछाउको सबै घरको छाप्रोहरूको भाडा उठाएर खाने मान्छे हो त्यो मान्छे। एकदम राम्रो गर्यो, धेरै राम्रो गर्यो।
सरकारले गरेको कामले कुनै नागरिकहरू पनि अन्याय पर्नु हुँदैन।
एकदम खुसी लागिरहेछ मलाई मात्र होइन, सारा यहाँ जति पनि हेरेर
भनेपछि तपाईँलाई पेटभरि खाए जस्तो हो?
एकदम एकदम हो, एकदम एकदम।
पक्का हो?
अहिले कुनै विरोध भएको छैन, केही छैन, गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो देखियो।
सरकारी जग्गा छोडेर सरकारलाई धनी बनाउने, सरकारलाई समृद्ध बनाउने, सरकारको सम्पत्ति चाहिँ सुरक्षित गर्ने, सरकार शक्तिशाली बनाउने काममा जुन सरकार लागेको छ त्यसले गर्दा के देखिन्छ भने हाम्रो सरकार देश चाहिँ चाँडै समृद्ध हुन्छ। हामी चाहिँ के छ भन्दाखेरि हाम्रो आय स्रोतहरू बढ्छ।
अहिलेको नयाँ सरकार अथवा बालेन सरकारले उठाएको कदम सुकुम्बासी बस्ती हटाउने अथवा सुकुम्बासी बस्तीहरूमा डोजर लगाउँदै गर्दा एकतर्फ सपोर्ट गर्नुभएको छ भने एकतर्फ विरोध गर्नुभएको छ। अब विरोध त हाम्रो माननीय हर्क साम्पाङ लगायत हुकुमवासीहरूले विरोध गर्नुभएको देखिन्छ। अब उहाँहरूले के कारणले विरोध गर्नुभयो त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला। अब एकतर्फ सबैले चाहिँ सपोर्ट गर्नुभएको छ, यो चाहिँ राम्रो काम हो, अनि किनभने उहाँ सबै हुकुमवासीहरू थिए अनि सुकुम्बासीहरूले दुःख पाइरहेका थिए भन्ने कुरा चाहिँ एउटा सपोर्टरहरूबाट पनि आफ्नो प्रतिक्रियाहरू दिएको देखिन्छ। जो चाहिँ अहिले नयाँ सरकारले गरिरहेको छ यो एकदम राम्रो गरेको छ भन्ने खालको चाहिँ नै आम नेपाली जनता सपोर्टरहरूले चाहिँ भनेको कुरा चाहिँ सुनिन्छ। अब चाहिँ वास्तविक सुकुम्बासीहरूको कुरा पनि सुनिहाल्नुभयो तपाईँले, उहाँहरूले दिएको प्रतिक्रिया पनि सुनिहाल्नुभयो। एउटा अहिले नयाँ सरकारले चाहिँ वास्तविक सुकुम्बासीहरूको लागि सिभिल राखेर दबाई पानी पनि गरिरहेको छ, कसलाई के समस्या छ भनेर चाहिँ अनि समस्याको समाधान पनि गरिरहेको छ र बस्नको लागि खानको लागि व्यवस्थित रूपमा राम्रो छ, हामीलाई खाना पनि राम्रो छ, बस्नको लागि पनि राम्रो छ र यो सरकारले हाम्रो लागि केही न केही गर्छ भन्ने चाहिँ हामीलाई आशा छ भन्ने खालका चाहिँ वास्तविक सुकुम्बासीहरूले प्रतिक्रिया दिएको चाहिँ हामीले देख्यौँ। अब अर्को कुरा चाहिँ अहिलेको नयाँ सरकारले उठाएको कदम हामीले बुझे अनुसार चाहिँ जहाँ चाहिँ जोखिमपूर्ण बस्तीहरू छन् त्यहाँ चाहिँ सरकारले उठाएको भन्ने चाहिँ बुझिन्छ, नत्र भने नेपालभरिको सुकुम्बासीहरूलाई उठाउन अलि असम्भव होला, तर उनीहरूलाई लाल पूर्जा दिएर केही न केही पक्कै पनि गर्छ जस्तो लाग्छ हामीले बुझे अनुसार, होइन, हाम्रो बुझाइ गलत पनि हुन सक्छ। तर जहाँ चाहिँ जोखिमपूर्ण बस्तीहरू छन् उनीहरूलाई चाहिँ अहिले साइट लगाउँदा राम्रो होला, किनभने अब बर्सात पनि आउँदैछ, फेरि बर्सातमा सरकारलाई गुहार माग्ने ठाउँ नहोस् भनेर चाहिँ खतराबाट पहिले नै त्यो बस्तीलाई हटाएको जस्तो देखिन्छ।